पढाइ नै सकेको छैन, ऋणै तिरिसकेको छैन, अहिले बच्चा किन लान पर्यो, बच्चा यहाँ कति मजाले खेलिराखेको छ, खाइराखेको छ, बसिराखेको छ, तिमीहरूलाई बेकारमा गाह्रो मात्रै हुन्छ, पैसा कमाउन सकिँदैन, उमेर हो पैसा कमाउने, अलिअलि पैसा कमाएर जम्मा गरेपछि लिएर जाँदा हुन्छ भनेर चाहिँ मलाई धेरैजनाले भन्नुहुन्थ्यो है। यो कुरा उहाँहरूको पोइन्ट अफ भ्यूले हेर्दाखेरि त राम्रो पनि हो है, हाम्रै लागि सोच्नु भएको हो। तर भविष्यमा अब मेरो बच्चालाई पैसा हाम्रो चाहिन्छ कि चाहिँदैन, सम्पत्ति हाम्रो चाहिन्छ कि चाहिँदैन, त्यो त हामीलाई थाहा छैन नि त। कस्तो लो क्लास फ्यामिलीको बच्चाहरू मिलिनियर बिलिनियर हुनुभएको छ। भविष्यमा बच्चाले चाहिँ जन्मिँदै आफूले पालिने भाग्य चाहिँ लिएर आएको हुन्छ रे भनेर चाहिँ यो कुरा चाहिँ म विश्वास राख्छु है। र अहिले प्रेजेन्टमा हाम्रो त्यो 4 वर्षको बच्चालाई चाहिने भनेको आमा बाउको साथ र माया थियो है। भविष्यमा अब उसलाई त्यो पैसा चाहिन्छ कि चाहिँदैन भन्ने कुरा पिर गरेर, त्यो पैसा चाहिन्छ भन्ने पिरले हामी उसलाई 4 वर्षको उमेरमा आमा बाउको मायाबाट टाढा राख्न नसकेर चाहिँ हामी दुःख सुख गरेर बिचमा लिन गएको है। उसलाई ल्याएर हामीलाई कुनै पनि दुःख, कुनै पनि रिग्रेट भएको छैन। हामी यति धेरै खुसी, यति धेरै इन्जोय गरिरहेको छौँ नि उसँग।